नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई तपाईँहरू समक्ष उपस्थित भइसकेको छु एकजना नयाँ अतिथि लिएर। आज पनि आजको मेरो अतिथि हुनुहुन्छ गायक कन्हैया सिंह परियार। कन्हैया सिंह परियारजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सतीश चापागाईजी र डायस्पोरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन र नमस्कार भन्न चाहन्छु।
गायक तथा सङ्गीतकार कन्हैया सिंह परियार अहिले मसँग हुनुहुन्छ। उहाँ अमेरिकाको बाल्टिमोरमा बस्नुहुन्छ र म पनि अमेरिकाको बाल्टिमोरमै छु, तर आज परिस्थितिले हामी सँगै छैनौँ, प्रविधिलाई जोडेर उहाँ र म सँगै भएका छौँ। हामी फेसबुक मार्फत अहिले तपाईँहरू समक्ष आएका छौँ र हामीलाई यो जुटाइदिएको छ जुमले। र यो कार्यक्रममा साथीहरू दर्शकहरू जोडिने क्रम जारी नै छ फेसबुकमा। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो नेप्लिज डायस्पोराको फेसबुक पेजबाट आइरहेको छ र अमेरिकाका विभिन्न अनलाइनहरूले यसलाई साभार गर्नुहुनेछ। त्यसै गरी नेपालमा रहेको radio NRN, Nepali radio network, radio एनआरएनले नेपालका 200 जति रेडियोसँग सहकार्य गर्छ र ती रेडियोहरूमा अधिकांशमा यो कार्यक्रम बज्नेछ। म जानकारी गराउन चाहन्छु। कन्हैया सिंह परियारजी, अब तपाईँ एउटा गायक सङ्गीतकार हुनुहुन्छ। अब हामी आज कोरोनाको विषयमा कुरा गर्छौँ, त्यसले ल्याएको हाम्रो जनजीवनको प्रभाव र तपाईँको साङ्गीतिक जीवनमा अहिले परेको प्रभाव पनि हामी कुरा गर्छौँ। त्योभन्दा सबैभन्दा पहिला कन्हैया सिंह परियारको एउटा साङ्गीतिक कोसेलीबाट आजको कार्यक्रमको उठान गर्नु पर्यो।
अवश्य पनि सतीशजी, किनभने गीत सङ्गीतमा चाहिँ म लागेको पनि लगभग 20 वर्ष धेरै भइसक्यो होइन।
हजुर हजुर।
र चाहिँ आज तपाईँले मलाई एउटा गीत सङ्गीतको नाताबाट पनि मलाई जोड्नु भएको छ डायस्पोरामा।
हजुर
अवश्य पनि डायस्पोरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई, प्रिय मित्रलाई होइन, नेपाली गीत सङ्गीत मन पराउने दर्शकवृन्दको लागि अवश्य पनि म प्रयास गर्छु।
हजुर, प्लिज।
हुन त अब अहिले चाहिँ यो कोरोनाले गर्दा हामी चाहिँ त्यति मुड चाहिँ एकदमै उमङ्ग र सिर्जनासँग एकदमै गाँसिएको छैन, तैपनि एउटा चाहिँ मन भुलाउने बाटो गीत सङ्गीत पनि बनेको छ।
छैन छैन, तर यही कारण हामीले अघि मैले केही समय अगाडि अच्युत सिग्देल जो साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँलाई लिएर आएको थिएँ होइन। हामी के भन्दाखेरिमा यही मात्रै कुरा नगरौँ, समाचार त हामी धेरै हेरेका छौँ, अलिक फरक पनि गरौँ। प्रवासमा पनि हामी धेरै कलाकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ होइन, अरू विधाका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चिज दिएर घरमा बस्ने मान्छेहरूलाई सबैलाई मुड अलिकति चेन्ज गरौँ भन्ने उद्देश्य हो।
हजुर,
ल सुरु गर्नुहोस्।
भर्खर तपाईँले अच्युतजीको विषयमा कुराकानी गर्नुभयो, सायद के अरे उहाँले रेडियो एचबिसी भन्ने चलाउनुहुन्थ्यो उहाँ चाहिँ बौद्धमा, र त्यति बेला भर्खरै भर्खरै मेरो चाहिँ उहाँ साहित्यकार पनि हो, म चिन्दछु राम्ररी, उहाँ पूर्वको मान्छे होइन।
उहाँ लेख्दै पनि हुनुहुन्छ। हजुर हजुर।
त्यति बेला मेरो पहिलो एल्बम आएको थियो, कस्तो संजोग, त्यो नेपालगञ्ज बजारमा।
उहाँले लेखिसक्नु भएको छ, तपाईँलाई बधाई भनेर यहाँ लेखिसक्नु भएको छ।
ल thank you अच्युतजी।
हजुर,
उहाँले चाहिँ मेरो इन्टरभ्यू गर्नुभएको थियो त्यति बेला नेपालगञ्ज बजारमा मेरो पहिलो एल्बम आएको थियो 2057 सालमा।
सायद अहिले तपाईँले त्यही गीत बजाउँदै हुनुहुन्छ कुनै त्यही एल्बमबाट?
म त्यो गीत नै अब चाहिँ संजोगवश अब उहाँको कुराकानी गर्नुभयो र आज चाहिँ यो गीत मेरो पहिलो एल्बम नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो 2057 सालमा निकालेको थिएँ।
हजुर
र यो गीतलाई नै आज चाहिँ सम्पूर्ण डायस्पोरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको नाताबाट पनि मलाई
हजुर हजुर, हस् हस्।
नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा। पाँचवटा जिल्ला मिली बन्यो भेरी अञ्चल, त्यो ठाउँमा घुम्न जाँदा मन हुन्छ चञ्चल। पाँचवटा जिल्ला मिली बन्यो भेरी अञ्चल, यो ठाउँमा घुम्न जाँदा मन हुन्छ चञ्चल, सुर्खेत बुलबुल ताल बर्दियाको निकुञ्ज, सुर्खेत बुलबुल ताल कर्णालीको पुल, बर्दियाको निकुञ्जमा मन हुन्छ चुलबुल, जाजरकोटको खलङ्गा दैलेखको दुल्लो, बाँके जिल्ला नेपालगञ्ज लाग्छ ढुलु ढुलु, नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो। धेरै पछिका यो मैले गीत गाएको थिएँ, अलिअलि बिचमा कता कति मैले शब्द पनि बिर्सेँ, त्यसको लागि माफी चाहन्छु दर्शकवृन्दसँग।
होइन, एकदम हामीले त्यो महसुस गरेका छैनौँ। तपाईँले एकदम राम्रो गाउनुभयो। यसले हामीलाई कम्तीमा पनि बुटवलभन्दा उतापट्टिको सबै सेरोफेरोलाई डाँडादेखि पाखासम्म होइन, त्यहाँका पुलहरू सबै एकपटक तजोताज गरिदियो होइन।
हजुर, धन्यवाद।
धन्यवाद कन्हैया सिंहजी। म पनि पुरै तपाईँको गीतसँगै उतै म पश्चिमतिर घुम्न गएँ, कोवलपुर हुँदै कता कता होइन। अत्यन्त राम्रो लाग्यो। त्यहीँ बस्ने त्यतैको श्रोता दर्शकहरूलाई त यसले झन् साह्रै मनमै छोयो भन्ने मैले अनुमान गरेको छु, मलाई विश्वास छ त्यसको। यो बेलामा अहिले तपाईँ अब हामी कोरोनाको पनि कुरा गरौँला, थोरै थोरै सिर्जनाका कुरा गरौँला। पुरानो दिनको पुरानो पहिलो एल्बम सम्झिनुभयो तपाईँले, अहिले घरमा बसिरहँदा तपाईँले के सम्झिनुहुन्छ? यो गीत त सम्झिनुभयो, आजकल के सम्झिनु भएको छ अरू?
वास्तवमा अहिले चाहिँ हुन त अब हामी मानिस भनेको आशावादी प्राणी हौँ होइन, तर पनि कता कति अब अहिले चाहिँ कोरोनाले गर्दा जिन्दगी आज हो कि भोलि कुनै त्यस्तो किसिमको निश्चित भन्ने एउटा चाहिँ अवधि देखिएको छैन। कुनै पनि बेला मान्छेको जीवनमा केही पर्न सक्छ, तर पनि आफ्नो पछिल्लो जीवनमा फर्किँदा, आफ्नो सङ्गीतको जीवनमा फर्किँदा, आफ्नो जिन्दगीको यात्रामा फर्किँदाखेरि आफ्नो सिर्जनाहरू, आफ्नो सङ्घर्षका दिनहरू र आफूले भनौँ न सृजित गरेका कतिपय त्यो चाहिँ अब चिजहरू होइन सम्झना आउँदो रहेछ। आफूले बिताएका ती दिनहरू, विगतको आफ्नो बाल्यकालको जीवनीहरू, आफ्नो सङ्गीत यात्राको, आफ्नो जीवनको सङ्घर्षको विभिन्न कुराहरू भनौँ न त्यो कुराहरू आफ्नो जन्मेको ठाउँदेखि लिएर सङ्घर्ष गरेको ठाउँदेखि लिएर एउटा अलिकति नाम काम दाम र यताउता सबै कुराहरू आफ्नो प्रगति भएको दिनहरूको सम्झना आउँदो रहेछ र विगतमै फर्किन मन लाग्दो रहेछ। किनभने अहिले एकदमै
त्यसै कन्हैयाजी, त्यसै पनि हामी काममा जाँदा फुर्सदै नहुँदा, हातमा काम हुँदा पनि हामीले देश सम्झिरहेका हुन्छौँ यो परदेशको माटोबाट होइन।
हजुर हजुर
त्यहाँ माथि अहिले हामी घरमा छौँ, तपाईँ आफ्नो गिटार लिएर बसिरहनु भएको छ, अलिकति फुर्सद पनि छ, यसो झ्यालबाट बाहिर पनि हेर्न पाइन्छ होइन।
हजुर,
अलिकति समय हुन्छ, एकाध घन्टा खुट्टा माथि राखेर टेबलमा होइन कतै अलिक बस्न पाउने समय, यस्तो बेलामा झन् बढी सम्झिन्छ कि के छ?
एकदमै बढी सम्झना हुन्छ। मैले अघि नै पनि भनिसकेँ नि, किनभने अहिले यो चाहिँ कोरोनाले गर्दा जिन्दगी आज हो कि भोलि भन्ने किसिमबाट अब कसैको यहाँ चाहिँ छैन, तर पनि अब मैले अघि नै पनि भने हामी आशावादी।
के सम्झिनुहुन्छ? म त्यसलाई अलिकति जोड्न खोजेको के भन्दा, जस्तो पुरै विगत त सबै सम्झिन्छ होइन, अहिले यो 2-4 दिनमा अथवा यो 2-4 हप्तामा तपाईँले बढी सम्झेको चिज के हो एकदम यो बेलामा?
हजुर हजुर, यो बेलामा एकदमै सम्झेको भनेको मैले चाहिँ त्यही मैले भने एकदम बाल्यकालको बेला जुन अब मेरो चाहिँ सानोको जुन एउटा अवस्था हुन्छ नि, त्यो सानोको अवस्थामा बिताएको
बगैँचा सम्झिनु, बाल्यकालमा हिँडेको डुलेको बगैँचाहरू,
हिँडेको ठाउँहरू, साथीभाइहरू सम्झना आउँछ। आफूले चाहिँ अब जुन आफ्नो एउटा भनौँ न बाल्यकालको अवस्थादेखि अलिकति हुर्किँदै गरेको अवस्थामा जुन नेपालगञ्जको चाहिँ वरपर, त्यसपछि चाहिँ नेपालगञ्जको सङ्घर्षबाट गीत सङ्गीतको परिचय बढाउन लागि काठमाडौँ छिरेको बेलाको जुन 15-20 वर्षको जुन यात्रा मेरो सङ्गीतको यात्रामा, त्यसमा कतिपय सङ्घर्षका दिनहरू, कतिपय उपलब्धिका दिनहरू होइन, ती कुराहरू सम्झना आउँदो रहेछ। सबैभन्दा सम्झना के आउँदो रहेछ भने आफ्नो आमा बुवाहरूको सम्झना आउँदो रहेछ, दाजुभाइ दिदीबहिनीहरू र त्यति बेला जुन साथीभाइहरूसँग एउटा बाल्यकालको अवस्थामा जुन हामीले बिताएको दिनहरू आउँदो रहेछ।
परिवारको।
किनभने त्यही हो कि मान्छेले जब अहिले त के छ भने एउटा अप्ठ्यारो समय मात्र होइन कि हामी एउटै घरमै थुनेर बसेका छौँ, अलिअलि बन्दी जस्तो पनि फिल भइरहेको छ। हुन त यो प्रकृतिले बनाएको जस्तो लाग्छ। कहिलेकाहीँ मैले यसो सोध्छु, हामीले प्रकृतिसँग धेरै मजाक पनि गऱ्यौँ, हामी प्रकृतिलाई हामी त्यति सामान्य रूपमा लिन्थ्यौँ होला, तर अब जुन हामी एउटा चाहिँ जुन एउटा पशु पन्छी जुन अब गर्नु पर्ने कुरा पनि हामीले गऱ्यौँ, नगर्नुपर्ने कुरा पनि गऱ्यौँ।
हो।
एउटा कुरा के छ भने हामीले प्रकृतिसँग धेरै मजाक पनि गरेको हुनाले सायद प्रकृतिले पनि हामीलाई अलिकति केही अब केही दिन तिमीहरू पनि अब अलिकति दण्डित हौ, घरमै बस भन्ने जस्तो पनि लागिरहेछ। त्यसले गर्दा अलिकति मनमा अलिकति त्यो सबै कुराहरूलाई सम्झेर अब हामीले पनि केही सोच्नुपर्छ, केही गर्नुपर्छ प्रकृतिको लागि, र हामीले पनि अलिकति केही राम्रो कुराहरूमा ध्यान दिनुपर्छ, राम्रो चिजहरूलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ।
आध्यात्मिक कुरा गर्नुभयो।
आखिर नेगेटिभ भन्ने कुरो नकारात्मक सोचले, नकारात्मक कार्यले आखिर सिर्जना गरेको कुरा अहिले जस्तो यो महामारी पनि एउटा नकारात्मक कार्यबाटै उब्जिएको कुरा हो जस्तो लाग्छ।
सायद हामी मानवहरूले सिर्जना गरेको चिज हाम्रै गलत क्रियाकलापबाट सिर्जित भएको छ होइन?
हो, त्यही हो। म पछाडि फर्केर जुन मेरो बालपनमा जान्छु नि, एउटा भनौँ न इनोसेन्ट, त्यस्तै जीवनमा यो यदि चाहिँ भोलिको दिनमा हामी आशावादी नै छौँ, अवश्य पनि राम्रो हुन्छ, सफल हुन्छ। कोरोनाको महामारी अवश्य पनि डाक्टर वैज्ञानिकहरूले पत्ता लगाउँछन् र अवश्य पनि
ठिक छ, एकदम हामी आशावादी हुँदै अब एउटा तपाईँको अर्को एउटा सङ्गीत, तपाईँ यहाँ भएको बेलामा मलाई गफ गर्न मनै छैन, धेरै कुरा गर्नै मन छैन। एउटा सङ्गीतकार, गीतकार, गायक, आफै गीत लेख्नुहुन्छ, धेरै गीत आफै लेख्नु भएको छ, एल्बमहरू निकाल्नु भएको छ। तपाईँसँग कुरा गर्दाखेरि यो गफ लाएर बस्नुभन्दा म अर्कै कुनै एउटा मजाको गीत सुन्न चाहन्छु।
अवश्य पनि म चाहिँ यो मेरो चाहिँ रेडियो नेपालमा मैले चाहिँ आधुनिक गायन स्वर परीक्षा पास गरेको थिएँ 2055 सालमा। त्यति बेला चाहिँ रेकर्ड गरिएको गीत हो। म यही गीत म गाउन चाहन्छु
ऐतिहासिक, ल तपाईँको सफलताको एउटा गीत सुनौँ।
र त्यसपछि फेरि हाम्रो कुराकानी सुरु गरौँला। र यो दर्शकको लागि यो जीवन हो, यो जीवन अघि न जीवनको विषयमा पनि जीवन दर्शन, यो यात्राको विषयमा पनि कुरा भएको हुनाले मलाई यो गीत गाउन मन लाग्यो।
एकदमै हजुर हजुर हजुर, प्लिज।
यो जीवन हो, यो जीवनमा कहीँ छ घाम, कहीँ छ छाया, यो संसार हो, यो संसारमा कहीँ छ घृणा, कहीँ छ माया, कहीँ छ घृणा, कहीँ छ माया। नसम्झ जिन्दगी दुई दिनको खेला, खुसी र पीडाको पनि हो मेला। नसम्झ जिन्दगी दुई दिनको खेला, खुसी र पीडाको पनि हो मेला। यात्रा हो जिन्दगी लम्किरहन्छ, कोही चढ्दछ कोही झर्छ, कोही चढ्दछ कोही झर्छ। यो जीवन हो, यो जीवनमा कहीँ छ घाम, कहीँ छ छाया, यो संसार हो, यो संसारमा कहीँ छ घृणा, कहीँ छ माया, कहीँ छ घृणा, कहीँ छ माया। फुल टिप्दा काँडाले घोच्दछ, खुसी खोज्दा दुःखले पोल्दछ। फुल टिप्दा काँडाले घोच्दछ, खुसी खोज्दा दुःखले पोल्दछ। यात्रा हो जिन्दगी लम्किरहन्छ, कोही चढ्दछ कोही झर्छ, कोही चढ्दछ कोही झर्छ। यो जीवन हो, यो जीवनमा कहीँ छ घाम कहीँ छ छाया। यो संसार हो, यो संसारमा कहीँ छ घृणा कहीँ छ माया, कहीँ छ घृणा कहीँ छ माया, कहीँ छ घृणा कहीँ छ माया।
कन्हैया सिंह परियार अहिले मसँग हुनुहुन्छ। तपाईँ कार्यक्रम जोग संजोग हेर्दै हुनुहुन्छ सतीश चापागाईको साथमा र नेप्लिज डायस्पोराबाट अहिले आइरहेको छ। यो तपाईँले फेसबुक पेजमा अहिले लाइभ भइरहेको छ, यसलाई युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हाम्रा सबै कार्यक्रमहरूलाई हामी त्यहाँ पनि राख्ने गर्छौँ। र अहिले देश अमेरिकामा का अरू अनलाइनहरूले पनि यसलाई साभार गर्नुहुनेछ, गरिरहनु भएको छ र नेपालमा रेडियो एनआरएनले यसलाई प्रसारण गर्नेछ। यति भन्दै तपाईँको एउटा यो कस्तो राम्रो गीत, अर्को जिन्दगीलाई समेटेको गीत, हाम्रो सायद जीवन र जगतलाई नै भन्छु म, सबै कुरा माया घृणादेखि लिएर उकालो ओह्रालो सबै चिजलाई जोडेर एउटा जीवनको गीत लेख्नु भएको रहेछ, अत्यन्त प्रिय मिठो। फेरि पनि तपाईँलाई धन्यवाद बधाई दिँदै
धन्यवाद।
अहिले कन्हैया सिंह परियारको अमेरिकाको बसाइ कस्तो छ आजको दिनमा, तपाईँको परिवारभित्रको कुरा?
अब आजको दिनमा भन्नुपर्दाखेरि एकदमै लकडाउनमै छु म, एकदमै सेल्फ क्वारेन्टाइनमा बसेको लगभग आज 34-35 दिन भइसक्यो होला।
हजुर,
किनभने अब हामी सबै अहिले लकडाउनमै छौँ, अब सबै सेल्फ क्वारेन्टाइनमै बसिरहेका छौँ अहिलेको चाहिँ यो महामारीले गर्दा। म मात्र होइन, धेरै जसो मान्छेहरू एकदमै संसार नै अहिले जे होस् आफ्नो सुरक्षित सेल्फ क्वारेन्टाइन सेफ रूपमा आफ्नो घरमै बसिराख्नु भएको छ होइन।
सबै हो नि।
तर अब यो परिवेशमा तपाईँले भन्नुपर्दाखेरि आजको दिनमा जुन जसरी आजसम्म म घरमै छु, अब त्यस्तै हो, अलिकति ध्यान गर्ने, योगा गर्ने, अलिकति मुभीहरू हेर्ने, हाँस्य सिरियलहरू हेर्ने, अनि गीत सङ्गीतहरू गाउने बजाउने, अलिकति सिर्जना गर्ने, त्यस्तै त्यस्तै नै भइरहेको छ आजसम्मको दिनको लागि।
हजुर। केही नयाँ किताबहरू पढ्नुभयो?
र नयाँ विषयमा भन्नुपर्दाखेरि बुद्धको विषयमा अलिकति मैले रिसर्च अलि अगाडिदेखि नै गरेको थिएँ। अहिले चाहिँ पछिल्लो चरणमा जुन यो अहिले लकडाउनले गर्दा पनि घरमा बसेको हुनाले बुद्धको सिरियलहरू मैले हेरेँ चाहिँ।
ए, नेटफ्लिक्सबाट मैले पनि हेरेँ, कस्तो राम्रो तपाईँको र मेरो मिलेछ। तपाईँको दारी सबै यसो अलिकति लुक हेर्दा पनि अहिले अब तपाईँ हिरोको लागि अथवा कुनै मुभीको लागि तयारी गरे जस्तो लाग्छ।
हजुर।
के हो तपाईँ चाहिँ गेटअप चेन्ज गर्दै हुनुहुन्छ किन?
अब यो गेटअप चेन्ज यो परिस्थिति र कोरोनाले जन्माएको यो चाहिँ अवस्था हो जस्तो लाग्छ, सृजित गरे जस्तो लाग्छ यो।
हजुर।
अब बाहिर सुन्नुहोस् न, अब पहिला अब यसो जबमा कार्यक्रममा यताउता ग्यादरिङमा जानु बेला पो यसो चाहिँ चिटिचट्ट भएर यसो दाढी साडी काट्ने, यताउता कपाल सपाल मिलाएर हिँड्ने भन्ने कुरा हुन्छ। अहिले मैले मेरो मात्र होइन, धेरै जसोको चाहिँ अहिले चाहिँ यो कोरोनाको अवस्थाले गर्दा यो अलिकति दाढी पाल्ने, अलिक जुगा पाल्ने, अब बाहिर निस्कनु पनि छैन, कतै जबमा जानु छैन भने को त चिटिचट्ट भएर दाढी काटेर हिँड्नु, कसैले के भन्लान् भन्ने।
हो। सही कुरा, सही।
अब घरमै बस्नु छ, सुत्नु छ, खानु उठ्छ उठ्नु छ।
अथवा कुनै तपाईँ कुनै नयाँ प्रोजेक्टको लागि काम गर्दै हुनुहुन्न, यसको मतलब कुनै भिडियोको लागि?
अहिले चाहिँ अब नयाँ प्रोजेक्ट भनेपछि अब सोच त बनाइरहेको छु, गरिरहेको छु।
गीतको कुरा गरौँ न, नयाँ सिर्जना के गर्दै हुनुहुन्छ अहिले यो बेलामा? गर्नु भएको छ कि नै? मुड आएको छ कि नै?
होइन, नयाँ सिर्जना चाहिँ केही सोची त रहेको छु, केही गरी त रहेको छु, तर के छ भने त्यसलाई अहिले मैले चाहिँ ठ्याक्कै बनाइसकेको छैन। तर यही अभियानमा यो प्रोसेस चाहिँ अझै महिना जाला, महिना दुई महिना जाला, यो बिचमा चाहिँ अब गर्ने त प्लान छ। तर के छ भने सबैभन्दा पहिलो कुरा के छ भने अहिले आफूलाई भुलाउने, आफूलाई व्यस्त राख्ने, अहिले चाहिँ घरमा बसेर एउटा बन्दी जीवन जस्तो नलागोस्। वास्तवमा घरभित्र बस्नु पनि बन्दी जीवन जस्तै फिल भइरहेछ मलाई, अरूलाई कस्तो भइरहेछ मलाई थाहा छैन।
हजुर, हजुर।
किनभने यो बन्दी जीवनको बिचमा पनि आफूलाई बिजी राख्नु, भनौँ न अब यो चाहिँ सिर्जनाहरू हेर्ने, मुभी हेर्ने, योगा गर्ने, अलिकति जीवन जगत दर्शनको विषयमा, अनि यो बिचमा मैले अघि नै पनि भने अलिक बुद्धको विषयमा पनि बुझ्न पाएँ। अब हामीले बुद्ध नेपालमा जन्मेका हुन्, बुद्ध भूमि हाम्रो नेपालमा छ भने बुद्धको विषयमा हामीले थाहा छैन भने हामी के को चाहिँ अब बुद्धको कुरा गर्छौँ होइन?
हो नि। एकदम तपाईँले यो प्रसङ्ग ल्याउनु भयो, अघि पनि मैले जोडेको थिएँ। बुद्ध अहिले नेटफ्लिक्समा बुद्धको धेरै सिरियलहरू रहेछ, लगभग 67वटा। मैले पनि त्यो पुरै हेरेँ, परिवारका साथ बसेर हामीले हेऱ्यौँ कति लगभग 1-1.5 हप्ता लगाएर। दर्शकहरू, म तपाईँलाई अब यो विज्ञापन नहोस् तर एउटा हामी नेपालीहरूले हेर्नुपर्छ होइन, हाम्रो आफ्नो नेपालमा जन्मेको भन्छौँ तर बुद्धको कुनै पनि चिजहरू हामीले अनुसरण गरेको जस्तो लाग्दैन। कम्तीमा अनुसरण गर्न नसके पनि जानकारी चाहिँ राखेर बसौँ भनेर तपाईँले अहिले भनिरहँदा, म सम्झाइरहँदा मलाई त्यो पनि मलाई भन्न मन लाग्यो।
हो नि।
यति बेला फेरि अर्को हामी एउटा सिर्जना त सुन्नुपर्छ तपाईँसित, अब धेरै म गफ गर्न चाहन्न, तपाईँ त एउटा सङ्गीत यो अहिले सबैलाई सिर्जना चाहिएको छ।
मलाई थाहा छ, मलाई थाहा छ सतीशजी, मलाई थाहा छ सतीशजी, तपाईँ आफै पनि एउटा गीतकार हुनुहुन्छ, राम्रो गीतकार र मोडलमा पनि पछिल्लो रूपमा आइरहनु भएको हो। तपाईँलाई गीत सङ्गीत नै प्रिय लाग्छ, कलाकारिता नै प्रिय लाग्छ हो।
मलाई एकदम हो, हो।
हुन त तपाईँको बेस पत्रकारिता भए पनि अवश्य पनि म त्यो विषयमा जानकारी भएरै म बसेँ अब गिटार लिएर।
हजुर। धन्यवाद।
त्यसले गर्दा यहाँहरूले नै एकदमै मन पराइदिनु भएको, दर्शकवृन्दहरूले, नेपाली अब श्रोता दर्शकले मन पराइदिनु भएको, मेरो एकदम अत्याधिक रुचाइदिनु भएको गीत
हस्, धन्यवाद। यो अलि छोटो सुन्छौँ है, यो हामी अलि छोटो सुन्छौँ, पुरै सुन्दैनौँ।
अवश्य पनि श्रोतावृन्दहरूले एकदमै रुचाइदिनु भएको गीत त्यही म प्रस्तुत गर्न आइरहेको छु, तिमीले भुल्न सके पनि।
हस्, हस्।
गीतकार हुनुहुन्छ यसको चाहिँ प्रकाश केसी र सङ्गीतकार सन्तोष श्रेष्ठजी। र योभन्दा अगाडि गाएको गीतको सङ्गीतकार पनि म आफै थिएँ, गीतकार पनि म आफै थिएँ, त्यो पनि जानकारी गराउन चाहन्छु।
हस्। हजुर।
सकि नसकी मैले गरेको थिएँ त्यो गीतका सङ्गीत।
अनि धेरै राम्रो छ, धेरै राम्रो छ।
Thank you. तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। पहिले पहिले मेरो साथ तिमीलाई लाख थियो, ओ पहिले पहिले मेरो साथ तिमीलाई लाख थियो, सुख हाँस्ने दुःख रुने मेरै एउटा काख थियो, सुख हाँस्ने दुःख रुने मेरै एउटा काख थियो, चोखो माया लत्याएर कुनी केलाई ठुलो मान्यो, चोखो माया लत्याएर कुनी केलाई ठुलो मान्यो, शिरमाथिको फुललाई पनि कुल्चिएको धुलो ठान्यो, शिरमाथिको फुललाई पनि कुल्चिएको धुलो ठान्यो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
कन्हैया सिंह परियार हुनुहुन्छ अहिले मसँग। तपाईँ नेप्लिज डायस्पोरामा जोग संजोग सुन्दै हुनुहुन्छ। साङ्गीतिक भएको छ यो कार्यक्रम होइन। मैले अहिले यो कार्यक्रमहरू यसरी यसरी गर्न खोजिरहेको छु, सामान्य स्तरबाट। सामान्य भने कार्यक्रम सामान्य होइन कि हामी सजिलो तरिकाले एकदम ठुल्ठुला विषयवस्तु नराखिकन, ठुल्ठुला बहस नगरिकन। मैले अच्युत सिग्देलजीले लेख्नु भएको कन्हैया सिंह परियारलाई हार्दिक बधाई भन्ने मैले पढिसकेँ। नमस्कार सबैमा अनु खनाल, मनकुमार श्रेष्ठले गजब भन्नुभएको छ, हरि गैरेले नमस्कार सबैमा भन्नुभएको छ।
Thank you, सबैलाई धन्यवाद।
अनि सहदेव पौडेल साहित्यकार हुनुहुन्छ, उहाँले पनि सुन्दैछु है नेपालबाट कन्हैयाजीको गेटअप निकै आर्टिस्टिक लाग्यो भन्नुभएको छ। हेर्नुहोस् मैले भनेको
Thank you Sadevji.
ल उहाँहरू अरू पनि जोडिने क्रम जारी नै छ, तर हाम्रो पनि जाने क्रम छ। म झन्डै आधा घन्टाको कार्यक्रम हो, साङ्गीतिक भएको छ, रमाइलो भएको छ, ठुला गफ पनि भएको छैन। अब जाने बेलामा म एउटा प्रश्न गर्छु, त्यसपछि साङ्गीतिक कार्यक्रमसहित बिदा हुन्छौँ हामी। एउटा छ, तपाईँले बुद्धको अहिले हेरिरहेको छु भन्नुहोस्, आफै सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, माया प्रेम सद्भावका गीतहरू गाउनुहुन्छ होइन, दुःख पीडाका त छँदैछन्।
अवश्य।
यो बेलामा अझ हामीलाई माया प्रेमका गीत, रमाइला गीतहरू चाहिन्छ होइन, जाने बेलामा त्यो गाइदिनु होला। र तपाईँले एउटा अन्तिममा के सुझाव दिन चाहनुहुन्छ तपाईँको अहिले दर्शकहरूलाई, तपाईँका श्रोताहरूलाई, अहिले हामीलाई हेरिरहनेहरूलाई कि कसरी हामी खुसी हुन सक्छौँ? तपाईँले बुद्धको कुरा गर्दै हुनुहुन्छ, ल भनिदिनुहोस्।
एकदमै राम्रो कुरा उठाउनु भयो सतीशजी। हुन त अब चाहिँ खुसी बाहिर प्राप्त गर्ने कुरा होइन, होइन, खुसी आफ्नो मनभित्रै छ।
होइन, एकदम यो बेलामा कसरी
किनभने सबै यो एउटा चाहिँ तपाईँले अघि नै बुद्धको कुरा पनि उठाउनु भयो र मैले पनि कुराकानी गरिरहेँ। नेटफ्लिक्समा हामीले हेऱ्यौँ, अब अहिले चाहिँ सबै ठाउँमा नेटहरू छन्, अब कतिपय ठाउँहरूमा नेट नभए पनि मुभीहरू हेर्न सकिन्छ होइन, तर नेट नभएको त ठाउँै छैन अहिले।
हजुर हजुर।
त्यहाँबाट हामीले चाहिँ युट्युबमा पनि सर्च गर्न सकिन्छ, त्यहाँबाट बुझ्न सकिन्छ कसरी आफूलाई खुसी राख्न सकिन्छ। वास्तवमा 2500 वर्ष अगाडि हाम्रो नेपालको भूमिमा एकजना नेपालीले संसारभरिको मानवको लागि जुन एउटा मार्गदर्शन गर्नुभयो, आज आएर अहिले पनि त्यति नै सान्दर्भिक लाग्छ। र अहिले पनि हामीले चाहिँ यदि बुद्धको विषयमा भन्यो भने हिजो बुद्धले भने जस्तो फिल हुन्छ। बुद्धको सिरियल हेर्दाखेरि, बुद्धको विचार बुझ्दाखेरि त्यस्तो लाग्छ। तर त्यही हो, मैले अहिले चाहिँ अब आफूलाई मैले भने नि, खुसी आफूभित्रै हुन्छ, हामीले बाहिर खोज्ने होइन।
मनबाटै खुसी निकाल्नुपर्छ भन्ने तपाईँको आफ्नो श्रोता दर्शकहरूलाई एउटा सुझाव।
मेरो मात्र होइन, यो बुद्धको पनि फिलोसोफी हो। के छ भने यो चाहिँ यदि चाहिँ हामी भनौँ न मृत्यु होइन, मृत्यु र दुःख, मृत्यु र जीवनको भयबाट मुक्त भयो भने हामी आफूलाई एउटा चाहिँ सफल, आफूलाई एकदमै राम्रो किसिमको
धेरै मानिसहरू सुखी, कम्तीमा यहाँ बाचुन्जेल सुखी बनाइनेछ आफूलाई।
सुखी बनाउन सकिन्छ, आफूभित्रै खुसी खोज्न सकिन्छ।
एकदम राम्रो खुसीको एउटा खुसीको
एउटा चाहिँ त्यो चिजलाई नै मैले चाहिँ मनमा लिएको छु, बुद्धको फिलोसोफीलाई एकदमै मनपर्छ।
हस् खुसीको सूत्र बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग 1 मिनट छ। प्रेम माया श्रेष्ठ भर्खर जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै अब जाने बेलामा तपाईँको सङ्गीतसहित हामी बिदा हुन्छौँ। म दर्शकसित तपाईँले बजाउँदै गर्दा बिदा माग्छु। तपाईँ जोग संजोग कार्यक्रममा कन्हैया सिंह परियारलाई हेर्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो। म सतीश चापागाई छु। यो अमेरिकाको नेप्लिज डायस्पोराबाट र नेपालमा रेडियो एनआरएनबाट प्रसारण हुन्छ यो कार्यक्रम। हेर्न नभुल्नुहोला, हाम्रो नेप्लिज डायस्पोराको पेज लाइक गर्न नभुल्नुहोला। र यसपछि अर्को 1 घन्टापछि अञ्जना गुरुङ, उहाँको श्रीमती पनि हुनुहुन्छ र नेपालको चर्चित गायिका हुनुहुन्छ, अञ्जना गुरुङलाई लिएर म उपस्थित हुनेछु। अबको समय कन्हैया सिंह परियारलाई।
धन्यवाद सतीशजी। र पुनः चाहिँ यो डायस्पोरामा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई
अब गीत गाइहाल्नुहोस्, म गाउँदा गाउँदै काट्नेछु।
हार्दिक नमस्कार।
नमस्कार। हजुर।
र यहाँ तपाईँले भन्नुभयो, एउटा रमाइलो गीत भन्नुभयो। वास्तवमा अहिलेको बेला हामी सबैलाई रमाइलो गीत चाहिएको छ, मन भुलाउने गीत चाहिएको छ। जीवन हाम्रो सङ्लो पानी हो। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलला राजै खोला झैँ बगाउँ सलला, सलला राजै खोला झैँ बगाउँ सलला। मानिस हुँ मानिस सबै मानिसमै हराउँ, मानिस हुँ मानिस सबै मानिसमै हराउँ, दुई दिनको जिन्दगीमा मनमा केही नराखौँ, दुई दिनको जिन्दगीमा मनमा केही नराखौँ, मनमा केही नराखौँ। जीवन हाम्रो सङ्लो पानी हो, जीवन हाम्रो सङ्लो पानी हो, सलला राजै खोला झैँ बगाउँ सलला, सलला राजै खोला झैँ बगाउँ सलला। माया रोपु माया गोडु माया नै फुलाऊ, माया रोपु माया गोडु माया नै फुलाऊ, सबको होठमा चोखो मुस्कान चारैतिर बाँडो, सबको होठमा चोखो मुस्कान चारैतिर बाँडो, चारैतिर बाँडो। जीवन हाम्रो सङ्लो पानी हो, मन हाम्रो सङ्लो पानी हो, सलला राजै खोला झैँ बगाउँ सलला, सलला राजै खोला झैँ बगाउँ सलला। Thank you so much.